प्राकृतिक उपचार विधिद्वारा मान्छेलाई रोग लाग्नै नदिने तथा लागिहालेका क्यान्सर, किडनी लगायतका गम्भीर प्राणघातक रोगहरूको प्रकृति हेरी सफल उपचार गरी धेरैजनालाई नयाँ जीवन दिएको होलिस्टिक हस्पिटल एन्ड रिसर्च सेन्टरले आफ्नो वार्षिकोत्सवको अवसरमा 58 जना अनाथ अपाङ्ग बालबालिकाहरूलाई कपडा तथा नगद सहयोग गरेको छ। होलिस्टिक हस्पिटलको 10औं र होलिस्टिक हब्सको 5औं वार्षिकोत्सवको अवसर पारेर काठमाडौँको ठमेलमा रहेको यात्री होटलमा भव्य उत्सव मनाएसँगै अनाथ बालबालिकाहरूको लागि सहयोग वितरण गरेको चेयरम्यान एलबी मुखियाले बताउनुभयो। काठमाडौँको गोकर्णेश्वरमा रहेको संयुक्त एकता आवास केन्द्रमा रहेका 58 जना बालबालिकाको लागि ट्र्याक सुट प्रदान गरिएको थियो भने बालबालिकाको चप्पल किन्नको लागि नगद सहयोग पनि गरिएको थियो। होलिस्टिक हब्सद्वारा उत्पादित फुड सप्लिमेन्ट, साबुन, टुथपेस्ट लगायतका सामान पनि प्रदान गरिएको थियो। सहयोग पाउँदा बालबालिकाहरू धेरै खुसी थिए। सहयोग लगेर जानुभएको कम्पनीको म्यानेजिङ डाइरेक्टर सम्झना सुब्बाले बालबालिकालाई धेरै जीवन उपयोगी टिप्सहरू दिनुभएको थियो भने माननीय लीला सुब्बाले शुभकामना दिनुभएको थियो। होलिस्टिक हस्पिटल र हब्सले वार्षिकोत्सव मनाउने सिलसिलामा आफ्ना डिलर, लिडर तथा सामाजिक कार्यमा योगदान गर्ने व्यक्तित्वहरूलाई सम्मान तथा अवार्ड प्रदान गरेको थियो। होलिस्टिकको सम्पर्कमा पुगेर मृत्युलाई जितेका दर्जनौं व्यक्तिले आफ्नो भोगाई र होलिस्टिकले दिएको नयाँ जीवनको बारेमा अनुभव सेयर गर्नुभएको थियो।
मेरो company holistic hospital and research centre प्राकृतिक हस्पिटल हो, त्यो नयाँ बानेश्वरमा छ। र होलिस्टिक हर्ब्स प्राली भनेको चाहिँ फुड एन्ड न्युट्रिसन सप्लिमेन्टको उत्पादन गर्ने कम्पनी हो। त्यो कम्पनीको चाहिँ वार्षिक उत्सवको उपलक्ष्यमा चाहिँ मैले केही सामाजिक सेवाको चाहिँ काम गर्ने इच्छा भयो र त्यो स्थानको लागि चाहिँ रेशमजीले नै रिफर गरिदिनु भयो। साँच्ची नै हाम्रो सानो सहयोगले पनि हाम्रो भाइ बहिनीलाई चाहिँ एउटा राहत महसुस हुन्छ भन्ने हामीलाई लागेको हुनाले आज हामी यस संस्थामा न्यानो कपडा नै भनौँ, यो ट्र्याक सुट खेलकुद गर्दा सजिलो हुने, अहिले अब गर्मी सिजन पनि हुँदैछ, त्यसको लागि पनि उहाँहरूको चाहिँ एउटा शारीरिक विकासको लागि चाहिँ सहज हुने भएको हुनाले हामीले यो नानी बाबुहरूको लागि चाहिँ हामीले उहाँहरूको शारीरिक वृद्धि विकास, मानसिक वृद्धि विकासको लागि चाहिँ हामीले यो सानो सहयोग गरेको। र म होलिस्टिक हब्सको चाहिँ उत्पादनहरू पनि बिक्री वितरण उत्पादन पनि गर्ने भएको हुनाले मैले मेडिसिनल भ्यालु भएको एक दुईवटा कुरा पनि मैले लिएको छु। लिनु त सम्झनामा एक दुईवटा कुरा पनि ल्याइदिएको छु। त्यो चाहिँ मैले रगत सफा गर्ने, नानीहरूको चाहिँ हेल्थलाई राम्रो हुने उत्पादनहरू एक दुईवटा उत्पादन पनि मैले लेख्छु। यहाँ नानीहरूको स्वास्थ्यको लागि सबै यहाँ स्टाफहरू समग्र व्यक्तिहरूको लागि यो मैले एउटा
त्यो क्यामोमाइल त्यो चाहिँ क्लास 10 पढ्नेको।
यो चिया छ। यो चिया चाहिँ रगत सफा गर्ने, पेट सफा गर्ने, त्यहाँदेखि लिएर चाहिँ ग्यास्ट्रिकहरू हुन नदिने अनि स्वास्थ्यलाई राम्रो पार्ने हेल्दी टी, स्वास्थ्यवर्धक चिया हो। यो चाहिँ तातो पानीमा डुबाएर एक जगमा एउटा पुरिया, सानो पुरिया चाहिँ 25वटा पुरिया हुन्छ। 25वटा पुरियाको 25 जग नै बनाउन मिल्छ तातो पानीमा। यो खुवाउने हो भने नानीहरूको पेट सम्बन्धी समस्या नै आउँदैन, आँखाको देख्ने शक्ति अनि स्मरण शक्ति, पढ्ने बच्चाहरूको लागि चाहिँ मेमोरी पावर पनि बढाउँछ यसले। यो चाहिँ क्यामोमाइल प्लस चाहिँ म्याङ्गो र चाहिँ यो मोरिङ्गा अनि गानोदर्मा भनेको चाहिँ यो चाहिँ थुप्रो जडीबुटी मात्रै भएको हुनाले क्यामृत भनेको चाहिँ क्यामोमाइल प्लस अमृत, अमृत टी हो। अनि मेरो घर चाहिँ इलाम हो। इलामको अर्ग्यानिक चिया पनि मैले यो चाहिँ हाम्रो यहाँको स्टाफ सर म्यामहरूको लागि, हाम्रो सरहरूको लागि भनेर यो चिया लिएको छु, यो नानीहरूको लागि विशेष गरिकन। अनि अर्को छालाको समस्या हुनसक्छ भनेर यो नुहाउने साबुन, यो नानीहरूको मैले स्किनको नि समस्या देखिरहेको छु।
नानीको
यो स्किनको समस्या भएकोले चाहिँ यो छालाको समस्या भएकोले चाहिँ नुहाउँदाखेरि राखेर केही समय राख्ने, 2-4 मिनट राख्ने अनुहारमा, शरीरमा, अनि मात्रै नुहाउने हो भने छालाको रोगहरू, चिलाउने, दाँत दुबीलाई पनि राम्रो हुन्छ है। यो चाहिँ साबुन हो, लाउनु चाहिँ नुहाउनु धुनु हुँदैन, अलिक समय राख्नुपर्छ। अनि यो चाहिँ मञ्जन हो। यो मञ्जन चाहिँ मलम पनि हो।
काटेको पोलेकोमा लाउनु नि मिल्छ, यो खानु नि मिल्छ। बजारको मन्जन चाहिँ खानु मिल्दैन। यसले के के काम गर्छ भन्ने कुरा यहाँ प्रचार छ, सानो पर्ची छ यहाँभित्र, यो पर्चीमा लेखेको छ, सबै पढ्ने भाइ बहिनी हुनुहुन्छ। यहाँभित्र पर्ची छ सानो, यसले के काम गर्छ भने थुप्रो छ। यो खानु मिल्छ, मलमको रूपमा लाउनु मिल्छ, पखाला लाग्यो भने, खोकी लाग्यो, टन्सिल लाग्यो, टन्सिल आयो भने पनि यो खानु पनि मिल्छ। यो चाहिँ खानु कसरी मिल्छ भन्ने डाउट हुनसक्छ होइन, मै खाएर देखाउँछु पहिला। तर तपाईँहरूले यो खानु रहेछ भने एकै दिनमा खाएर सिद्धाउनु चाहिँ होइन फेरि।
खानु भने चाहिँ होइन है,
यो चाहिँ खानु नि मिल्छ, बजारको मन्जन चाहिँ बजारको मन्जन चाहिँ निल्नु मिल्दैन, बुझ्नुहोस् है।
मुखमा पर्न मिल्छ भनेको हो।
बजारको मन्जन गुलियो हुन्छ र बच्चाले निल्छ के सर। बजारको मन्जन गुलियो हुन्छ, निल्छ। त्यो निल्दाखेरि त्यहाँ भएको केमिकल, फ्लोराइड केमिकल भन्ने हुन्छ, सिलिका जेल भन्ने हुन्छ, अरू हड्डीको धुलो हुन्छ। त्यो निल्यो भने चाहिँ पेटको रोग लाग्छ, अपच हुन्छ, पेटको रोग लाग्छ, आन्द्राको रोग लाग्छ। तर यो चाहिँ ब्रस गर्यो, थुक्यो, बाहिर चुट्यो, अनि थुकिसकेपछि चाहिँ पानीले फेरि कुला नगरे पनि यहीँ मुखमा राख्यो भने सास गनाउने, गिजा गनाउने, रगत आउने समस्या, किराले खाएकोमा दुख्यो भने लाएर सुत्दाखेरि निको हुन्छ है। तपाईँहरूको लागि मलम हो यो, यहाँ लेखिएको छ, सर म्यामहरूले सिकाउनुहुन्छ। यो कम्पनी, यो चाहिँ हर्बल सबै जडीबुटीको उत्पादन छ। अनि यो चियाको भित्र पनि लेखिएको छ,
सानो सानो यसो पोलेको काटेको छेउमा त्यसलाई चल्दैन, अरू दबाई चाहिँदैन, डेलो लाग्दैन, 4-5 दिनसम्म लाउँदा हुन्छ।
यो चियाको भित्र पनि लेखेको छ के गर्छ यो चियाले, कसरी बनाउने भनेर चाहिँ यहाँभित्र लेखेको छ। यहाँ यो चियाको फाइदा के हो, कसरी बनाउने भन्ने यहाँभित्र लेखेको छ। पढेर सुनाउनुहुन्छ हाम्रो सम्झना म्यामले, पढेर सुनाउनुहुन्छ यो कसरी बनाउने, के फाइदा हुन्छ भन्ने कुरा चाहिँ उहाँले पढेर सुनाउनुहुन्छ।
पानी उमाल्ने, पानी उमालेर अनि त्यस पछाडि एउटा टी ब्यागलाई चाहिँ 1 लिटर पानी, 1 लिटरदेखि 1.5 लिटर पानीमा एउटा मात्रै टी ब्याग डुबाउने। अनि त्यतिले चाहिँ 6-7 कपदेखि अलिक बढी पुग्छ एउटा टी ब्यागले। अनि त्यस पछाडि त्यो टी ब्याग 5देखि 10 मिनटसम्म भिजाइसकेपछि त्यो टी ब्याग निकालेर अनि त्यसपछि खाँदा हुन्छ। यसलाई पकाउन पर्दैन, पानीमा मात्रै डुबाएर खाँदा हुन्छ। अब यसको फाइदाहरू चाहिँ तपाईँहरू सबैजना विद्यार्थी भएको कारणले गर्दाखेरि तपाईँहरूलाई सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको तपाईँहरूको स्मरण शक्ति, मेमोरी पावर होइन। पढेको कुरा त सम्झिनु पऱ्यो नि त लेख्ने बेलामा, मेमोरी पावर बढाउँछ। अनि तपाईँहरूले खाना खाएको खानेकुराहरूलाई राम्रोसँगले डाइजेस्ट गर्छ, पाचन प्रक्रियालाई पनि राम्रो गर्छ। यो बिहान बिहान सुगर हुने जे जे समस्या हुन्छ सबैले खाँदा भयो।
सुगर हुनेले पनि खानुहुन्छ त्यो?
अनि त्यस पछाडि शरीरमा चाहिँ एकदमै एक्टिभ, शरीरलाई चाहिँ एकदम एक्टिभ राख्छ। अनि त्यस पछाडि आँखाको भिजन, तपाईँहरू मोबाइल हेर्नुहुन्छ कि हेर्नुहुन्न? धेरै मोबाइल हेर्न अलर्ट छैन होला होइन?
हेर्दैन।
अनि आँखाहरू एकदम कमजोर भएको छ भने पनि यसले आँखाको देख्ने शक्तिलाई पनि बढाउँछ। अनि अरू कुराहरू अब क्लास 10, 9 पुगेको स्टुडेन्टहरू हुन्छ भने चाहिँ अलिक बढी नै पढाइमा फोकस गर्नुपर्ने हुन्छ। सबै चाहिँ बढी पढाइलाई दिनुपर्ने भएकोले गर्दाखेरि पढाइको पनि एकतिर स्ट्रेस भइरहेको हुन्छ होइन, तर त्यसलाई पनि सहजीकरण गरेर लान्छ। यो चाहिँ दिनमा 1देखि 2 कप चाहिँ तातो पानीमा खाँदाखेरि राम्रो है।
हामीले चाहिँ यो वार्षिक उत्सव थियो कार्यक्रम, अनि हामीलाई थाहा छ हामी श्रीमान श्रीमती हाम्रो बुवा आमा लिएर आएको।
सरको शुभ नाम भनिदिनु न बच्चाहरूलाई।
मेरो नाम चाहिँ एलबी मुखिया, लालबहादुर मुखिया सुनुवार हो। मेरो जन्मघर इलाम, अहिले म भक्तपुरमा छ मेरो घर चाहिँ। मेरो हस्पिटल र हब्स कम्पनी नयाँ बानेश्वरमा छ। तपाईँ जस्तो धेरै नानी बाबुहरू हाम्रोमा कुनै आँखाको क्यान्सर भएर, कुनै पेटको क्यान्सर र प्वाल पारेको, यहाँ मुखबाट खानु नमिल्ने भएर यहाँबाट पाइपले खाने, कोही नाकभित्रबाट चाहिँ पाइप लाएर खाने बच्चाहरू धेरै आउँछन्। किन त्यसरी आउँछ भन्दाखेरि राम्रोसँगले हात नधोइकन खायो भने फोहोर खाइन्छ, अनि पेटको रोग लाग्छ, डायरिया हुन्छ, आन्द्राको क्यान्सर हुन्छ, पेटको क्यान्सर हुन्छ, त्यहाँदेखि लिएर चाहिँ नि यो रगतको नि क्यान्सर हुन्छ। तपाईँहरूले राम्रो सफा गरेर हात सफा, खानेकुरा राम्रो भए पनि खानु जानेन भने हामी रोगी हुन्छौँ, एक नम्बर। दोस्रो नम्बर, बाहिर लुकेर गएर चाउचाउ चबाट उठेको कुराहरू थाहा छ? चाउचाउ, चक्लेट, चुइगम, चोकोपन, चिज बल, चिसो भन्ने कोक, फेन्टा, फ्रुटी, चिनीजन्य यस्तो कुरा चबाट उठेको कुरा खायो भने पनि के हुन्छ? चकचके चुलबुले चञ्चले हुन्छ। त्यस्तो कुरा पनि नखाने, यहाँ एलाउड पनि छैन होला सायद। र आफ्नो मान्छे ल्याइदिइहाल्नु भयो भने नि के ल्याइमाग्ने थाहा छ?
हामीलाई यस्तो नल्याइदिनु, चक्लेट चुइगम नल्याइदिनु, हामीलाई चाहिँ बरु स्याउ ल्याइदिनु, ताजा फलफुल ल्याइदिनुहोस् भन्नुपर्छ है। तपाईँहरूलाई थाहा छ, तपाईँलाई चक्लेट खानु मिल्ने भए त म एक झोला चक्लेट लिएर आउँथेँ। अघि आउँदाखेरि झोला हेर्दा यिनीहरूले केही चक्लेट बिस्कुट लियो कि भन्ने बेला हामी बिस्कुट पनि विरोध गर्छौँ, चक्लेट पनि विरोध गर्छौँ, कोक फेन्टा फ्रुटी पनि विरोध गर्छौँ। हेल्दी कुरा खाने। तपाईँहरूलाई यसरी तरकारी खेती, गाई पालन, कुखुरा पालन गरेर सर म्यामले यस्तो राम्रोसँग राखिदिनु भएको छ। सर म्यामको लागि एकताल धन्यवादको ताली लगाइदिनुहोस्। अनि थाहा छ हामी कसरी आयौँ आज, हामी कसरी आयौँ तपाईँहरूलाई भेट्नु भन्दाखेरि हाम्रो रेशम बोहरा सर, उहाँ सप्तरङ्गी संसार भन्ने चाहिँ मिडिया चलाउनुहुन्छ। उहाँले यहाँको सरको कुरा गर्नुभयो, हाम्रो
तिलबहादुर
तिलबहादुर कार्की सरको कुरा गर्नुभयो, तिलबहादुर कार्की यहाँको चेयरम्यान सरको कुरा गर्नुभयो, सङ्घर्षको कथा गर्नुभयो। अनि उहाँले यसरी चाहिँ खोल्नु भएको छ भन्नुभयो र मलाई जाउँ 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 मन लागेको थियो र सर अर्को पटक तपाईँ आउनु हुँदाखेरि हामीलाई त्यहाँ पुऱ्याइदिनुहोस्, म जान्छु भनेर चाहिँ मैले उहाँलाई वचन दिएको थिएँ। तपाईँलाई जसलाई यो भएको छैन नि, यो ट्र्याक भएको छैन, साट्नु पाइन्छ, ठुलोको सानो, सानोको ठुलो, सरले साट्नुहुन्छ र तपाईँहरू एकदम खुसी साथ पढ्ने, खेल्ने है।
हुन्छ, अफिसमै हुन्छ त्यो।
अनि केही समस्या भने उहाँ म्यामले सरले तपाईँहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ। अनि हामीलाई पनि तपाईँहरूको कुराहरू आउँछ, हामीले पनि बेला बेला हामी आउँछौँ। र रेशम सर, सप्तरङ्गी परिवार सबैलाई पनि एकपटक तपाईँहरूको के चाहिन्छ, धन्यवादको ताली। गुड, ल धन्यवाद।
हाम्रो तर्फबाट मायाको चिनो। फेरि फेरि आउनु होला, हामीले यस्तै सहयोग गरिदिनु होला। यहाँलाई नयाँ वर्षको शुभकामना।
भर्खर भर्खरै एलबी मुखिया ज्वाइँले हामी गोकर्ण जाउँ भनेर भन्नुभयो। अनि गोकर्णमा किन भनेर सोद्धाखेरि त्यहाँ अपाङ्ग एउटा स्कुल छ, त्यहाँ केही यसो सामग्री वितरण गर्ने विचार छ। हिजो होलिस्टिक हब्सको वार्षिक उत्सवको उपलक्ष्यमा भन्ने खालको कुरा गर्नुभयो। अनि हामी आयौँ। म यहाँ फर्स्टचोटि होला आएको, तर एकदमै मलाई खुसी लाग्यो। यहाँ अब पुरा बालबालिका अनि गरिबको बच्चाहरू यहाँ अध्ययन गरिराख्नु भएको रहेछ। मलाई एकदम प्रेरणादायक मलाई लाग्यो र यहाँको सबै कर्मचारी, विद्यार्थी भाइ बहिनीहरूलाई यसरी नै फेरि पनि उहाँहरूलाई सहयोग, साथ सहयोग पाओस्, दिन पाऊँ भन्ने मलाई पनि लाग्यो। उहाँहरूको भविष्यको, उज्जवल भविष्यको पनि म कामना गर्दछु। अब 9, 10मा पढ्ने विद्यार्थीहरू पनि रहेछ, उहाँहरूले राम्रोसँगले उच्च शिक्षा हासिल गर्ने अवसर पाओस् भन्ने शुभकामना दिन चाहन्छु। र यहाँको सर मिसहरूलाई पनि धेरै धेरै यहाँ बालबालिकाहरूको लागि आफ्नो के अरे एउटा योगदान पुऱ्याएर यहाँ हेरिराख्नु भएको रहेछ। निस्वार्थ रूपले म उहाँहरूलाई पनि एकदमै म धन्यवाद र धन्यवाद दिन चाहन्छु। उहाँहरूले निस्वार्थ एउटा मानव सेवा जस्तै गरिराख्नु भएको रहेछ। यो मानव सेवा नै धर्म हो भन्ने मलाई पनि लाग्छ। र यहाँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँको सर स्टाफहरूलाई म हार्दिक शुभकामना, धन्यवाद दिन चाहन्छु। र नयाँ साल अब 2082 साल हाम्रो आगमनमा आइसक्यो। उहाँहरूलाई उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद।